दर्शकहरू नमस्कार। कार्यक्रम बीज टकमा म मणि लोहनी यहाँहरूलाई स्वागत गर्दछु। हरेक साता यसै बेला प्रसारण हुने कार्यक्रम बीज टकमा हामी अर्थ, वाणिज्य र वित्तीय क्षेत्रका बारेमा कुराकानी गर्छौँ। समृद्ध र उत्पादनशील मुलुक निर्माणका लागि यो कार्यक्रम समर्पित छ। मुलुकमा उद्योग व्यवसाय फस्टाउनको लागि राजनीतिक स्थिरताको आवश्यकता पर्दछ, तर केही यही अस्थिर राजनीतिका बीच पनि केही उद्योग व्यवसायको अवस्था सन्तोषजनक देखिँदै आएको छ। स्वदेशभित्र रहेका केही स्टिल उद्योगहरूको सन्तोषजनक अवस्थाले निजी क्षेत्र केही उत्साहित पनि भएको छ। आज हामी बीज टकमा स्वदेशभित्र रहेका स्टिल उद्योगहरूको अवस्था, गुणस्तर, सम्भावना र चुनौतीहरूको बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ जगदम्वा स्टील प्रालिका प्रमुख कार्यकारी अधिकृत आनन्द नेपाल। नेपालसँग स्टिल उद्योगको 15 वर्षभन्दा लामो अनुभव छ। नेपाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। के छ, केमा व्यस्त हुनुहुन्छ हिजो आज?
व्यस्त त नर्मल, अब स्टिलमा लागिसकेपछि अब बनायो, बजारमा बेच्यो, मेजर त्यही नै हो व्यस्तता त होइन। अब एउटा चाहिँ नि पोलिसी र भोलिको दिनमा चाहिँ नि अझै यसलाई अझै बढी कसरी गुणस्तरीय र कसरी चाहिँ नि बजारमा चाहिँ नि अझै अगाडि आउन सकिन्छ भन्ने अब प्लानिङहरू भयो। नेक्स्ट इयर चाहिँ नि कुन स्ट्राटेजीमा चाहिँ नि हामी अगाडि बढ्ने र समग्र रूपमा एज अ स्टिल उद्योगलाई चाहिँ नि अझै कसरी अगाडि लिएर जान सकिन्छ, कति नीतिहरू सरकारकोमा चाहिँ नि के छन्, ती चिजहरूलाई चाहिँ अलिकति अगाडि बढाउने कोसिसमा चाहिँ नि हामी छौँ।
धेरै लामो समय बिताउनु भयो होइन स्टिल उद्योगमा?
पक्का नै। अब एउटा चाहिँ नि यो चिजमा भन्दाखेरि त मैले सायद धेरै लामो त भन्न मिल्दैन, अहिले पनि मैले सिक्दैछु। एज अ टेक्निकल मेरो चाहिँ टेक्नोक्राटको हिसाबले कुरा गर्दाखेरि आजको दिनमा पनि मैले त सिक्दै नै छु। तर खै अब मान्छेले लामो समय भन्छन्, तर मलाई त त्यति लामो जस्तो लाग्दैन।
होइन, 15 वर्ष भनेकै पनि आफैमा पनि लामै कुरा हो। कस्तो रहेछ सर, मैले खास सरबाट सुन्न खोजेको चाहिँ 15-15 वर्ष एउटा भनौँ न एउटा क्षेत्रमा सर बिताइसकेपछि के लाग्यो नेपालमा स्टिल उद्योगहरूको कतिको सम्भावना देख्नु भएको छ भोलिका दिनमा, अथवा आजको अवस्थासँग कतिको सन्तोषजनक हुनुहुन्छ यहाँ?
अब डेभलपमेन्ट भइसक्ने केस त हामी कहाँ भएकै छैन कि हामी चाहिँ सेचुरेटेड डेभलपमेन्ट हुने भन्ने कुरा त अब बल्ल हाम्रो सुरुवात हुने जस्तो हामीले कतै कतै एउटा चाहिँ नि भविष्यको उसमा देखिरहेछौँ। त्यो देख्ने हुनाले स्टिल भनेको त एक टाइपले कमोडिटीमा सबभन्दा बढी आवश्यक पर्ने डेभलपमेन्टको फेजमा कुनै पनि ठाउँमा संसारमा, र यसको कन्जम्सन प्याटर्न हामीले यदि डेभलप कन्ट्री र यहाँको हेर्दाखेरि त अहिले हामी केही कन्जम्सन प्याटर्नमै छैनौँ। इभन then अहिले डेभलप कन्ट्रीमै जानुहुन्छ भने पनि पर क्यापिटा पर डेको कन्जम्सन हामी हेऱ्यौँ भने हामी कम्पेयरै गर्न सक्दैनौँ यहाँको चाहिँ नि। त्यो हिसाबले गर्दाखेरि यहाँ त पक्का नै यसको धेरै राम्रो त छ फ्युचरमा। अब फ्युचरमा राम्रो हुनको लागि धेरै चिजहरूको आवश्यकता छ। एउटा त गभर्मेन्टको पोलिसी होला, अब अर्को चिजहरू चाहिँ नि जस्तै हामी के के एउटा चाहिँ नि उसबाट गुज्रिरहेका छौँ, एउटा त सङ्क्रमणकालमै गुज्रिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ नि कति चिजहरूमा इम्प्याक्ट गरिरहेको देखिरहेको हुन्छ। समग्र रूपमा हेर्दाखेरि चाहिँ नि भोलिको दिनमा यदि समय साक्षेप हुँदै गएर डेभलपमेन्ट अगाडि भयो भने स्टिल उद्योग यी भनौँ न यी कमोडिटिज आइटमहरूको भविष्य राम्रै देख्दछु मैले।
विकास निर्माणको लागि स्टिलको विकल्प त छैन होइन?
पक्का।
त्यसो भनिसकेपछि स्टिल उद्योग त निकै फस्टाउनु पर्ने हो नि होइन सर?
विकास निर्माणै के भएको छ र? फस्टाउनुको लागि त विकास निर्माण हुनु पऱ्यो नि। विकास निर्माण मैले अघि भनिहालेँ, हामी कहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नै के भएको छ, केही भए त जस्तो लाग्दैन मलाई। यदि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो भने त त्यसपछि उद्योग त पक्का नै फस्टाइहाल्छ नि, त्यसमा त क्वेसनै छैन।
त्यसको लागि राज्यको भनौँ राजनीतिक अवस्था चाहिँ अलिक स्थिर भइदिएर विकास निर्माणतिर राज्य अलिक अग्रसर हुनु पर्यो।
पक्का पक्का त्यसमा राज्यले विकास निर्माणमा चाहिँ नि बढी ध्यान दिएर हिँड्नु पर्यो भनौँ न। विकास निर्माणलाई हामी अहिले हेर्ने हो भने बजेटमा चाहिँ नि विकासको चाहिँ नि बजेटको पैसै खर्च गर्न सकिरहेको छैनौँ भनेपछि यसमा त क्वेसनै छैन कि। तर हामी कसरी सर्भाइभ गरिरहेछौँ भन्ने कुरा नै ठुलो कुरा हो अहिलेको समयमा। किन विकासको चाहिँ नि जुन एउटा बजेट त त्यो बजेटै खर्च गर्न चाहिँ नि राज्यले सकिरहेको छैन भने अब भइरहेका प्राइभेट सेक्टरबाट हामी आज आत्मनिर्भर भएको स्टिल उद्योग हो यो। किन हामी उत्पादनमा आत्मनिर्भर छौँ, देशमा जति डिमान्ड छ आजको दिनमा त्यो ठाउँमा चाहिँ नि खर्च नै हुँदैन भने त विकास निर्माण नभएसम्म त यसको चाहिँ नि भविष्य त एकदमै उज्जवल भनेर अहिले नै भन्न त मिल्दैन। त्यो हिसाबमा पनि म देख्छु।
यो आत्मनिर्भर भइरहेको यो उद्योग भोलि विकास निर्माण बढ्दै गयो भने त बाहिरबाट ल्याउनु पर्ने अवस्था आउँछ कि हामी नै थेग्न सक्छौँ?
अहिलेको समय हेर्दाखेरि त सायद हामी थेक्न सक्छौँ, किन भनेपछि हरेक हाम्रो दुई चारवटा चाहिँ नि कमीहरूले गर्दाखेरि हरेक उद्योगहरू चाहिँ नि एराउन्ड 30 देखि 40% चाहिँ नि क्यापासिटीमा चाहिँ नि अहिले चलिरहेछन्। त्यसको एउटा मेजर रिजन चाहिँ नि बिजुली नै हो, किन यो उद्योगले चाहिँ नि बढी बिजुली खपत गर्ने हुने हुनाले र अर्को चिज चाहिँ नि हामी कहाँ बिजुलीको कमी छ, सबैलाई थाहा छँदैछ तपाईँहरूलाई। हामी एभरेज चाहिँ नि वर्षको हेर्छौँ भने चाहिँ नि 10 देखि 11 घन्टाको एभरेज बिजुली हामीले पाउँछौँ। भने क्यापेसिटी मेरो 100 टन छ भने मैले एभरेज वर्षमा गर्छु, राम्रोसँग प्रोडक्सन गरेँ भने मैले 50 टनको चाहिँ नि प्रोडक्सन गर्न सक्छु एभरेजमा। भनेपछि एज अ अहिलेको समयमा हामी आधा या 30-40% क्यापेसिटीमा हामी चाहिँ नि एक टाइपले आत्मनिर्भर छौँ भने भोलिको दिनमा डिमान्ड बढ्दै गएपछि र आजको जुन हिसाबको चाहिँ नि हामीले बिजुलीको चाहिँ नि 2 वर्षपछि जुन एउटा एक्सपेक्ट गरिरहेका छौँ कि हामीले फुल पाउँछौँ भनेर, त्यो कन्डिसन्समा त मलाई के लाग्छ भने हामी मजाले नै यहाँको चाहिँ नि डिमान्डलाई चाहिँ सप्लाई गर्न सक्छौँ।
उद्योग उत्पादनको हिसाबले हामी आत्मनिर्भर छौँ स्टिलमा, यसको गुणस्तरमा चाहिँ हामी कतिको ढुक्क हुन सक्छौँ सर?
पक्का। हजुर। अब गुणस्तरमा चाहिँ नि सायद मैले धेरैचोटि नै भन्ने गरेको छु, गुणस्तरमा एउटा चिज के छ भनेपछि एज जगदम्बा स्टिलको नाताले भनौँ या जे भनौँ, मैले चाहिँ नि जहिले पनि एउटा वर्ड के बोल्ने गरेको छु भनेपछि संसारको कुनै पनि गुणस्तरको हामीलाई प्यारामिटर्स दिनुहोस्, त्यो गुणस्तरमा चाहिँ नि हामीले डन्डी उत्पादन गर्न सक्छौँ। अब त्यो हरेक प्यारामिटर्सको लागि हरेक किसिमको डिफ्रेन्ट किसिमको चाहिँ डन्डीको चाहिँ नि एउटा केमिकल कम्पोजिसन्सहरू हुन्छ। त्यो हिसाबले हामीले कुनैमा चाहिँ नि कस्ट फरक पर्न सक्छ, कुनैमा चाहिँ नि ऊ होला। तर आजको दिनमा चाहिँ नि गुणस्तरको हिसाबमा चाहिँ नि हामी अहिले पनि यो चिज कन्फिडेन्टका साथ भन्न सक्छौँ कि हाम्रो गुणस्तरको लागि तपाईँले कुनै पनि ठाउँ जुन नेपाल गुणस्तरले तोकेको मापदण्ड छ र नेपालमा भारतीय गुणस्तर लिने एउटै मात्रै कम्पनी जगदम्बा स्टिल हो। जगदम्बा स्टिलको चाहिँ नि डन्डीमा नेपाल गुणस्तरको जो र भारतीय गुणस्तरको चाहिँ नि जुन एक उहाँहरूको चाहिँ नि मापदण्ड छ, त्यो मापदण्डभन्दा तपाईँले कतै बाहिर पाउनुहुन्न।
यसो सरले यसो भनिरहनु भएको छ, तर पनि हामी बेला बेलामा स्टिलको गुणस्तरमाथि चाहिँ विभिन्न प्रश्न चिन्हहरू उठिरहेका समाचारहरू अथवा उपभोक्ताका गुनासाहरू हामी देख्छौँ सर। त्यो यसको मतलब यसरी बुझ्न सकिन्छ, जस्तो जगदम्बाले नेपाल गुणस्तर र भारतको गुणस्तर जुन लिएको छ त्यो जगदम्बाले मात्रै लिएको छ, अरू स्टिल उद्योगहरूले लिएका छैनन् होइन? र अरू स्टिल उद्योगहरूको गुणस्तरमाथि हामी प्रश्न चिन्ह खडा गर्न सक्छौँ?
होइन, जस्तै तपाईँ के छ नेपाल गुणस्तर त उहाँहरूले लिनुभएको छ नि, नेपाल गुणस्तर त उहाँले लिनुभएको छ, तर गुणस्तर जति बढी गुणस्तरको चाहिँ तपाईँले चाहिँ नि ऊ लिनुहुन्छ त्यति चाहिँ नि बढी तपाईँले चाहिँ नि कन्ट्रोलिङमा त बस्नु पऱ्यो नि।
आफैमा कम होइन नि, होइन? त्यही भनेको।
गुणस्तरको जुन मापदण्ड छ, नेपाल गुणस्तर त त्यतिकै बसेको छैन, उहाँहरूले त अरू कम्पनीको पनि गर्नुभएको छ। हामीले भन्ने एउटा वर्ड के भनेपछि हाम्रो प्रडक्ट चाहिँ नि त्यस कारणले गुणस्तरीय अरूभन्दा भनेर भनेको छैन मैले, अरूभन्दा पक्का आफ्नो ठाउँमा चाहिँ नि हामीले लिएका छौँ। तपाईँले अब यो चिज विश्वास गर्नु पर्यो भने दुई ठाउँको गुणस्तर लिएर हामीले उत्पादन गर्छौँ भने पक्का नै हामीले आफूलाई त कन्ट्रोल गर्छौँ होला नि। एक ठाउँको मात्रै गुणस्तर लिएर बसेको भए ठिक छ, नेपालको गुणस्तरले चाहिँ नि नेपालको गुणस्तरलाई चाहिँ नि हामीले कम आँकेको होइन, नेपालको गुणस्तर चाहिँ धेरै राम्रो छ, तर नेपालको गुणस्तरको सँगसँगै हामीले चाहिँ नि भारतीय गुणस्तर पनि लिनुको चाहिँ उद्देश्य के हो भनेपछि हामी क्वालिटीमा कतै सम्झौता गर्दैनौँ भन्ने एउटा चाहिँ नि सिम्पली उपभोक्तालाई धारणा हो यो चाहिँ नि हामीले। त्यस कारणले गर्दाखेरि अरूको के छ मलाई त्यो कन्सर्न भएन, मेरो केसमा चाहिँ नि मैले के भन्छु भनेपछि त्यो ग्यारेन्टी हामी दिन्छौँ। र अर्को चिज अहिलेको समयमा चाहिँ नि हामीले उपभोक्ता या कसैलाई पनि हामीले जगदम्बा ई अर्थक्वेक रेजिस्टेन्स रिबार भनेर लिएर आएका छौँ, जुन डन्डीको चाहिँ नि प्यारामिटर्स हेर्नुहुन्छ भने चाहिँ नि हामीले धेरै कन्ट्रोल म्यानरमा गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि गुणस्तरप्रति चाहिँ अहिलेको क्वेसन्स नै हामीले देख्दैनौँ।
सरले भर्खरै भन्नुभयो जुन अर्थक्वेक सम्बन्धी जुन डन्डीको जुन नयाँ उत्पादन भएको छ त्यस्तो चाहिँ अब आवश्यक हुँदै गएको छैन। जस्तो काठमाडौँको सन्दर्भमा अथवा नेपालको सन्दर्भमा त भूकम्पबाट अलिकति जोखिममा रहेको देश भनिन्छ पनि, त्यस कारण ती उत्पादनहरूको बिक्री वितरण चाहिँ कस्तो छ सर? उत्पादन त एक किसिमको
होइन, उत्पादन भने कस्तो छ हेर्नुहोस्, पहिला पनि भूकम्पको उनी चाहिने हो होइन। अब क्वालिटीको केस जब डेभलप हुँदै जान्छ, अब यहाँ त कस्तो चिज आइरहेको छ भनेपछि भूकम्प प्रतिरोध भनेको अथवा कुनै पनि चिज भूकम्पको चाहिँ नि 100% चाहिँ नि सेफ गार्ड केही पनि हुँदैन। हामी केही चिजले पनि रोक्न सक्दैनौँ। संसारमा कुनै पनि चिजको भूकम्पले चाहिँ नि यो चिज ढल्दै ढल्दैन, बिग्रिँदै बिग्रिँदैन भनेर संसारमा हुँदैन। एउटा इन्टेन्सिटी अथवा कुनै चाहिँ नि लेभलसम्म त्यसले त्यसको कन्स्ट्रक्सन म्यानरबाट त्यसको धेरै चिज हुन्छ। डन्डीले मात्रै चाहिँ नि भूकम्प प्रतिरोध पनि हुँदैन, सिमेन्टले मात्रै पनि भूकम्प प्रतिरोध हुँदैन। तपाईँले गर्ने कन्स्ट्रक्सन प्र्याक्टिसले चाहिँ नि ती चिजलाई एउटा लिमिटेसनसम्म एउटा सपोर्ट गर्ने हो।
त्यो सपोर्टलाई चाहिँ नि जस्तै अहिले यसको केसमा चाहिँ नि हामीले भन्दाखेरि यसलाई धेरै नै उठाएर हिँडिराख्नु भएको छ, एनसेट नेपाल अर्थक्वेक सोसाइटीले उठाउनु भएको छ र सँगसँगै यो चिजलाई चाहिँ नि हामी पनि टाइम टाइममा उहाँहरूसँग हिँडिरहेर भनिरहेका छौँ। कन्स्ट्रक्सन प्र्याक्टिसले चाहिँ नि फरक पार्छ, तर कन्स्ट्रक्सन प्र्याक्टिस राम्रो भएर यदि मटेरियल नराम्रो भयो भने पनि त्यसले पनि इम्प्याक्ट गर्छ र मटेरियल राम्रो भएर कन्स्ट्रक्सन प्र्याक्टिस चाहिँ राम्रो भएन भने त्यसले पनि इम्प्याक्ट गर्छ। त्यस कारणले हरेक एङ्गलबाट भूकम्प प्रतिरोधको लागि त हरेक एङ्गलबाट तपाईँले चाहिँ नि अव्वल हुनुपर्ने आवश्यकता छ। त्यसैले यसलाई चाहिँ नि हामीले त्यसरी हेरौँ।
होइन, मैले सोध्न खोजेको चाहिँ त्यो जुन भूकम्प प्रतिरोधात्मक डन्डीहरूको उत्पादन अहिले भइरहेको छ, जगदम्बाबाटै पनि भइरहेको छ, त्यसले बजारमा चाहिँ कस्तो अवस्था लिइरहेको छ बिक्री वितरणको हिसाबले अथवा ग्राहकहरूको रुचिको हिसाबले?
राइट, पक्का नै राम्रै गइरहेको छ, त्यो त नराम्रो जाने त क्वेसनै भएन नि। किन भनेपछि अब एज अ हामीले चाहिँ नि आजको दिनमा चाहिँ नि
मैले सरबाट सुन्न चाहेको चाहिँ आम उपभोक्तामा त्यसप्रति कतिको सजगता छ, उनीहरू भूकम्प प्रतिरोधात्मक उत्पादनहरू प्रयोग गर्नलाई कतिको हौसिएका छन् भन्ने सुन्न खोजेको छ।
पक्का अहिलेको समयमा के छ भनेपछि केही समय अगाडिसम्म काठमाडौँ या नेपालमा हामीले के गर्थ्यौँ भनेपछि घर बनाउँदाखेरि, यही चिजलाई मैले अलिकति लेन्दी गरिदिनेछु, घर बनाउँदाखेरि चाहिँ नि हामीले इन्जिनियर्सहरूको चाहिँ नि सहयोग नलिकन चाहिँ नि बनाउँथ्यौँ। त्यति बेलाको समय र अहिलेको समय चाहिँ डिफ्रेन्स के भएको छ भने घर बनाउँदाखेरि उपभोक्ताहरूले के सोच्छन् भनेपछि अर्थक्वेक रेजिस्टेन्स कसरी बनाउने भनेपछि उहाँहरू इन्जिनियर्स कहाँ जानुहुन्छ। इन्जिनियर्स कहाँ जाने बित्तिकै उहाँले क्वालिटी को लागि चाहिँ नि उहाँहरूले यो क्वालिटी छ, यो क्वालिटी भएको डन्डी युज गर्नुपर्छ भनेर त्यो सजगता पक्का नै बढेको छ। त्यो कसरी बढेको छ? इन्डाइरेक्टली टेक्निकलिटीबाट बढिरहेको छ। डाइरेक्टली हेर्दा यहाँ नै आजको दिनमा हिजोको दिनमा हामीले घर बनाउने तरिका र आजको दिनमा घर बनाउने तरिका नै डिफ्रेन्स भइसकेपछि तरिकाले गर्दाखेरि त्यो चिज अगाडि बढेको छ र हरेक मान्छे त्यो चिजहरूमा चाहिँ नि सजग भएर आजको दिनमा मैले घर बनाउँदैछु भने म पनि सजग भएर चाहिँ नि इन्जिनियरसँग सल्लाह गरेर घर बनाइरहेको छु। त्यो कारणले गर्दाखेरि गुणस्तरीय चिजहरू चाहिँ नि पक्का नै अगाडि आइरहेको छ।
अब अलिकति सर यो सरकारको व्यवहारको कुरा गरौँ। जस्तो स्टिल उद्योगप्रति सरकारले कस्तो व्यवहार गर्छ अथवा स्टिल उद्योगको अब जस्तो विकास निर्माण कामहरू भएको छैन, सरकार त्यसैमा सचेत हुनुपर्ने हो, त्यो नहुँदा नहुँदै पनि अहिले उद्योग सञ्चालन गर्ने अवस्थामा चाहिँ कतिको सहज छ सरकारको व्यवहार?
अब सरकारको व्यवहारलाई त अब अहिले कसरी भन्ने, दुई चारवटा चिजहरू यसमा चाहिँ नि हामीले सरसर्ती हेर्दाखेरि सरकारको केसमा त अब सरकारले सबभन्दा पहिला त के गरिदिनु पर्यो भनेपछि जस्तै देशमा हामी आफै सक्षम छौँ, उत्पादनमा सक्षम भइसकेको छैन इन्डस्ट्रीहरू, चाहे स्टिल होस् चाहे कसै पनि होस्, ती उद्योगहरूलाई प्रोटेक्ट कसरी गर्ने? किन बाहिरबाट चाहिँ नि अब जस्तै अहिले पनि हामी त मैले अघि भनिहालेँ सेल्फ सफिसियन्ट छौँ, त्यही पनि बाहिरबाट चाहिँ डन्डी आउँछ, कुन गुणस्तरको आउँछ के आउँछ यो कसैलाई थाहा छैन। त्यसका चाहिँ नि एक दुईवटा चिजहरू हामीले सायद केही समय अगाडि चाहिँ नि एउटा ठुलै दुर्घटना जस्तै पनि अथवा यसको चाहिँ धेरै इस्यु पनि भएको थियो। हाम्रो ठुलो एउटा चाहिँ प्रोजेक्टमै, देशकै एउटा ठुलो प्रोजेक्टमा चाहिँ बाहिरबाट आएको डन्डीको चाहिँ क्वालिटीको चाहिँ प्रश्न चिन्ह आएको थियो। एउटा त्यो क्वेसन छ। अर्को क्वेसन्स के छ भनेपछि अब दात्री निकायहरूले पनि डेभलपमेन्ट हामीलाई सपोर्ट गर्छन्, उहाँहरूले जुन एड दिनुहुन्छ त्यो एडमा चाहिँ नि 100% चाहिँ नि उहाँहरूकै सामान आउनुपर्ने हुन्छ। त्यसको एउटा सानो इक्जाम्पल आजको दिनमा चाहिँ रिङ रोड लियौँ। रिङ रोड अब भनौँ न चाइनाले दात्री निकायले दिएको चाहिँ नि एउटा डेभलपमेन्ट्सको फेज हो, तर अब डन्डी त हामी यहाँ सफिसियन्ट छौँ नि, तर त्यो डन्डी सिमेन्ट एभ्रिथिङ चाहिँ नि तपाईँको चाइनाबाट आउँदैछ भनेपछि एड हरेक चिजलाई चाहिँ नि कसरी उहाँहरूले हामीलाई डेभलपमेन्ट गर्दै हुनुहुन्छ भने यदि हाम्रो उद्योगलाई उहाँले सपोर्ट गर्नुभयो भने त हामी पनि डेभलप भयो नि। उहाँहरूको उत्पादन त उहाँहरूले आफै खपाउन सकिहाल्नुहुन्छ नि। हामी जस्तो सानो मुलुकमा सानो उत्पादन पनि जस्तै वर्षको चाहिँ नि आजको दिनमा चाहिँ नि 50,000 डन्डी पनि यदि इम्पोर्ट भयो भने त्यो डन्डीको केसमा एउटा अर्को इन्डस्ट्री अथवा चाहिँ नि भइरहेको इन्डस्ट्रीको चाहिँ नि क्यापासिटी बढ्न सक्छ नि। उसले त अहिले जम्मा 30 देखि 40% चाहिँ नि क्यापासिटीमा चलाइरहेको छ, अन्डर क्यापासिटीमा चलाइरहेको छ। त्यस कारणले यी समग्र रूपमा चाहिँ नि के छ भनेपछि हाम्रो देशको अब गभर्मेन्टले चाहिँ नि सर्टेन लेभल अफ प्रोटेक्सन्स कसरी हेर्ने त इन्डस्ट्रीलाई,
भनेपछि ठुल्ठुला योजना आयोजनाहरूमा चाहिँ स्वदेशभित्रकै उत्पादनलाई खपत गर्ने वातावरण बनाउनु पर्यो।
पक्का नै ग्राह्यता पनि दिनु पर्यो, खपत पनि गराउने गर्नु पर्यो।
र अर्को ऊर्जाको कुरामा सर, जस्तो सरकारले स्टिल उद्योगहरूको लागि छुट्टै ऊर्जाको व्यवस्था गर्न सक्ने अवस्था छ कि छैन, अथवा त्यसको लागि सरहरूले पहल गर्नुभएको छ कि छैन?
अहिलेसम्म त त्यस्तो केही पनि भएको छैन, किन स्टिल उद्योग सबभन्दा बढी खपत गर्ने चिज हो, त्यसले गर्दाखेरि अहिलेसम्म त्यस्तो केही कुरा पनि भएको छैन। तर हामीहरू त आवश्यकता भनेर भनिरहेका छौँ। अब गभर्मेन्टले अब अहिले दिन सक्ने आवश्यकता ऊ नै उहाँहरूको भनौँ एनइएको अथवा गभर्मेन्टको चाहिँ त्यो लेभलमा चाहिँ पुगेको जस्तो लाग्दैन। त अब 2 वर्षपछि जब हामी एक टाइपले सफिसियन्ट हुन्छौँ ऊर्जामा, त्यति बेला चाहिँ नि सायद यो कन्डिसन्स आउला। अहिले त अब हामीले माग्नु पनि एउटा आफ्नो पार्ट हो होइन, तर माग्दैमा जुन चिज फुलफिल हुँदैन त्यसलाई मागेर चाहिँ नि कुनै त्यसको भ्यालु पनि हुँदैन।
हामी उत्पादनमा आत्मनिर्भर छौँ स्वदेशभित्र, विदेश पठाउने सन्दर्भमा चाहिँ हामी कतिको तयारीमा छौँ सर?
अब यसमा दुई चारवटा चिज छ सर। अब यो दुई चारवटा चिज के छ भनेपछि मैले अघि पनि भने, सबभन्दा पहिला कुरा त अब यसमा घुमेर मेरो के आउँछ भनेपछि क्वालिटीको सन्दर्भमा आउँछ। क्वालिटीको सन्दर्भमा चाहिँ
मैले जोड्न खोजेको अहिले तपाईँले भन्नुभयो जस्तो कि हामीले भारतको पनि गुणस्तर लिएको छौँ, कतै त्यसको टार्गेट भनेको पछिका दिनमा भारतसम्म हामी त्यसलाई पठाउँछौँ भन्ने हो, त्यस्तो हुनसक्छ?
राइट, सायद त्यो पनि एउटा चाहिँ नि हाम्रो उद्देश्यमध्ये एउटा त्यो पनि पर्छ। किन भनेपछि हामीले कसरी हेरेका छौँ भनेपछि आजको दिनमा जुन हाम्रा भारतको जुन हाम्रो यो बोर्डर एरिया, जुन हामी चाहिँ नि एक लामो चाहिँ नि बोर्डर एरियामा हामी छौँ, त्यो एरियामा डेभलपमेन्ट भारतमा पनि हुन बाँकी छ। र जुन हिसाबले अहिले एडिबी र वर्ल्ड ब्याङ्कले जुन प्रोजेक्ट गरिरहेको छ भारतको डेभलपमेन्टको चाहिँ नि जुन एउटा डिजिट भोलिको दिनमा नेक्स्ट इयरमा चाहिँ 2016मा चाहिँ नि इभन चाइनाभन्दा पनि अगाडि जान्छ डेभलपमेन्टको चाहिँ डिजिटमा, त्यो एउटा जिडिपीको हिसाबमा उसले जुन डेभलपमेन्टको फेजलाई त्यो भनेको हुनाले चाहिँ त्यो एरियामा त पक्का नै चाहिन्छ, त्यो पनि एउटा उद्देश्य हाम्रो हो। र अब अर्को उद्देश्य चाहिँ नि के गर्न सकिन्छ भनेपछि सबभन्दा पहिला त हामीले यहाँ आउनेलाई नै रोक्न पहिला पर्यो गभर्मेन्टको थ्रु। एक्सपोर्ट गर्ने त अब सेकेन्डरी, किन हामी कहाँ चाहिँ नि र मेटेरियल्सको चाहिँ नि छैन, हामीले र मेटेरियल्सको लागि भारतमै डिपेन्डेन्ट हुनुपर्छ। त्यसले गर्दाखेरि पनि त्यहाँको चाहिँ नि उत्पादनसँग हामीले प्रतिस्पर्धा गर्न सक्ने, हामीले आफूलाई बनाउने कसरी, एकले अर्काको खुट्टा तानेर बनाउने कि कसरी बनाउने, यी प्रब्लमहरूलाई चाहिँ एड्रेस गरेर गयो भने चाहिँ नि भोलिको दिनमा पक्का हामीले भन्छ।
सरले नै भन्नु, म सोध्नेवाला नै थिएँ। जस्तो हामी कहाँ एउटा नेपालको हरेक उद्योग व्यवसायमा एउटा समस्या चाहिँ के छ भने अलिकति हेल्दी कम्पिटिसन नहुने आफू आफूमा र एकअर्काको गुणभन्दा पनि दोष खोज्नुतिर लाग्ने त्यो परिपाटी देखिन्छ। स्टिल उद्योगमा नै बेलामा त्यो सुनिन्छ। त्यसबाट चाहिँ कसरी गुज्रिरहनु भएको छ तपाईँहरू?
अब त्यसबाट त अहिले धेरैसँग हामी अहिले के गुज्रिरहेछौँ भनेपछि अहिले त एक टाइपले नेगेटिभ मार्केटिङ नै हाम्रो भइरहेको छ। यो समय साक्षेपै कुरा गर्नुभयो यहाँले, नेगेटिभ मार्केटिङ भइरहेको छ। अब यसको सन्दर्भमा अब कसैले अब कुन हिसाबले कुन उद्देश्यले गरिराख्नु भएको छ त हामी पनि भन्न सक्दैनौँ। जब अब यो स्क्र्यापलाई चाहिँ नि मेजर इस्यु बनाएर, अब स्क्र्यापको केसमा चाहिँ नि मैले आजको दिनमा भन्ने गरेको छु के छु भनेपछि यहाँहरू पनि पढ्न सक्नुहुन्छ, कसैले पनि यो त आजकल चाहिँ नि कुनै नलेजलाई रोकेर राख्न सकिँदैन, इन्टरनेटमा गएर पढ्न सक्नुहुन्छ। अब स्क्र्यापबाट डन्डी बनिरहेको छ भन्ने एउटा चाहिँ नि र खराब डन्डी बनाएको छ भनेर चाहिँ नि अहिलेको चाहिँ नि एउटा चाहिँ नि ऊ आइरहेको छ। अब त्यो स्क्र्यापबाट के बनेको छ के बनेको छैन भन्ने एउटा प्रोसेस हो। स्क्र्यापबाट त्यसै डन्डी बन्दैन, कसैको पनि बन्दैन संसारमा। र बिना स्क्र्याप चाहिँ नि जुन अहिलेको अब यो फलामको कुरामा चाहिँ नि संसारमा रिसाइक्लिङ भनौँ न, एउटा यो स्क्र्याप भने रिसाइक्लिङ हो। संसारमा रिसाइक्लिङ भनेको चाहिँ नि फलाम चाहिँ नि 50देखि 60% फलाम रिसाइकल हुन्छ, सबभन्दा पहिलो कुरा। अब हामीले यो तथ्य बुझ्नु पर्यो संसारमा। त्यसो भए 50देखि 60% फलामको सामान त हामीले चलाउनै भएन है। अब सेकेन्ड पोइन्ट्समा जाउँ हामी। सेकेन्ड पोइन्ट्समा केमा जाउँ भनेपछि 75% एराउन्ड चाहिँ नि हाउस होल्ड सामानहरू चाहिँ तपाईँको रिसाइकल भएर फेरि बन्छ भनेपछि ती फलामको कुरा गरिरहेको छु है मैले। अब त्यसो भए ती सामान हामीले घरमा जुन फ्रिज यिनीहरू युज गर्छौँ नि, वासिङ मसिन्स, यी सबै त्यही हुन्। ती चिजहरूको चाहिँ नि अब त्यसो भए ती सामानै युज गर्ने, किन त्यो त अब स्क्र्यापबाट बनाएको चिज भयो, चलाउनु भएन, त्यो त रिसाइकल गरेको चिज भयो। अब अर्को जाउँ हामी। अब तपाईँ हामीले गाडी चढ्छौँ, बडा चिल्ला महँगा गाडी चढ्छौँ, यो गाडीमा चाहिँ नि 110% रिसाइकल भएर बनेका पाताहरू आउँछन्, 110%। केही त्यसबाट रिसाइकल हुन्छ, अनि बाँकी रिसाइक्लिङ पनि भएर आएका चाहिँ अरू पार्ट्सहरू पनि रिसाइक्लिङ भएर आउँछन्। यी सबै डाटाहरू हुन्। रिसाइक्लिङ भनेको आजको दिनमा चाहिँ नि अब म्यान्डेटरी हो
हामी स्टिलमै जाउँ सर, जस्तो स्टिलमै चाहिँ जस्तो विश्वको एक्सर्साइज के छ, जस्तो विश्वभरिकै उत्पादनमा चाहिँ स्टिलमा पनि यही काम हुन्छ नि हुन्छ?
पक्का। मैले अघि तपाईँलाई भने विश्वभरि स्टिलमा चाहिँ नि एराउन्ड तपाईँको 55 भनौँ 60% जति चाहिँ रिसाइकल हुन्छ। त्यसपछि त्यसबाट अरू उत्पादनहरू बन्छ, स्क्रैपहरूलाई गलाएर त्यसको एउटा र मेटेरियल बनाइन्छ, त्यसपछि अन्य चिज बन्छन्, कुनै डन्डी बन्छ।
यो त त्यसपछि सबैलाई थाहा भएको कुरा भयो नि,
थाहा भएको कुरा होइन, यहाँ त्यो चिजलाई तपाईँले कसरी प्रोजेक्ट गर्ने भन्ने कुरा हो। जस्तै नेगेटिभ मार्केटिङ भनेको चाहिँ नि तपाईँले स्क्रैपलाई गलाएर डन्डी बनायो भन्ने बित्तिकै तपाईँको मनमा एउटा चिज के हुन्छ भनेपछि ए यसले गलत गर्यो कि भन्ने हो। मैले कहाँनिर के कुरा गर्छु भनेपछि अमेरिका नै मैले हामी डेभलप कन्ट्री ल्याउँ होइन, अमेरिकामा लङ प्रोडक्ट भन्छ, जुन एङ्गल च्यानल पत्तीहरू जुन भन्छ त्यसलाई लङ प्रोडक्ट भन्छौँ हामीले। त्यो चाहिँ तपाईँको 97% रिसाइकल हुन्छ। भनेपछि त्यहाँको घरहरू त सबै खतमै भयो, किन त्यहाँ त जुन पनि हाई राइज बिल्डिङ छ यिनीहरू सबै एमएस स्ट्रक्चरमा बन्छन्। अब ती चिजहरू जब रिसाइकल भएर बन्छ हो, प्रोसेसलाई हामीले ध्यान दिउँ। मेरो जहिले पनि यो टेक्निकली भनाइ के छ भनेपछि प्रोसेसमा रङ छ भने त्यसपछि त्यसको क्वेसन उठाउँ। जगदम्बाले चाहिँ नि रिसाइकल गर्यो र जगदम्बाले चाहिँ नि कबाडीबाट डन्डी बनायो, कबाडीबाट डन्डी बनाउने भएको भए त आजको दिनमा तपाईँको चाहिँ नि हरेक कबाडी छन्, कुना काप्चामा कबाडी छन्, सबै कबाडीले डन्डी बनाउँथे नि। आज अरबौँ रुपियाँको इन्भेस्टमेन्ट गर्नु त पर्दैन थियो होला।
किन आइरहेछ सर यो कुरा चाहिँ?
यो कस्तो हुन्छ भनेपछि हेर्नुहोस्, अब एज अ लिडर भइसकेपछि नेगेटिभ मार्केटिङ जहिले पनि आउँछ। आजको दिनमा बजारमा चाहिँ नि हामीले 40% चाहिँ नि बजार चाहिँ नि हाम्रो हिस्सा ओगटेका छौँ, भइसकेपछि हामी एज अ लिडर छौँ। अब यसमा कसैलाई कसैको आफ्नो स्वार्थको कुरा हुन्छ, कसैको के को कुरा हुन्छ, त्यस कारणले गर्दाखेरि the best way to do the negative marketing, यसलाई नेगेटिभ मार्केटिङ भन्छौँ हामीले, मार्केटिङमा यहाँलाई पनि थाहा छ। र अरूको चाहिँ नि गलत भ्रम फैलाउने हो कि यो चाहिँ तपाईँको जस्तै कसैको बारेमा कुनै पनि चिजको बारेमा तथ्य नबुझिकन भ्रम फैलाउन खोजिएको हो।
यसको पछाडि कहीँ कतै एउटा त सरले भनेको जस्तै अलिकति राम्रो पोजिसनमा आएको अवस्थामा केही साथीहरूले बदमासी गरेको हुन सक्छन्, एउटा त्यो हुनसक्ला।
राइट, पक्का
दोस्रो यस्तो हुनसक्छ सर, जस्तो कि हाम्रो बजारै सानो छ, थोरै बजारमा धेरै उत्पादन भएको कारणले यसरी एकअर्कालाई आक्षेप लगाएर अगाडि बढ्नुपर्ने अवस्था।
त्यो पनि हुनसक्छ, that is the one point also. किन तर मैले एउटा चिज यसमा के भन्ने गरेको छु भनेपछि तपाईँको गुणस्तर तोक्ने तपाईँ र मैले होइन नि, मैले मेरो गुणस्तर त तोक्दिनँ नि, नेपाल गुणस्तर छ। मैले अघि तपाईँलाई भने गुणस्तर तोक्ने त एउटा हाम्रो गभर्मेन्टको स्ट्रङ निकाय छ, उसले गुणस्तर तोक्छ। भारतको चाहिँ नि स्ट्रङ निकाय छ, उसले गुणस्तर तोक्छ। मैले कुनै चिज पनि गर्दाखेरि चाहिँ नि त्यो चिज चाहिँ नि कुन प्रोसेसमा कसरी गरेको छ त्यो त बुझ्नु पर्यो नि। नेगेटिभली बजारमा मार्केट गरेर अरूको बुई चढेर कहिलेसम्म हिँड्ने? त्यसले एउटा हामीले के सोच्छौँ भनेपछि तपाईँ र मैले चाहिँ एउटा चाहिँ नर्मल जनताले बुझ्दाखेरि के बुझ्छ भने ए स्क्रैपबाट चाहिँ नि बनाएपछि त खतम भयो। स्क्रैप हाम्रो प्रोडक्सन क्यापासिटी के छ, यसले के प्रोसेस गर्छ, कसरी गर्छ, हामीले के के बनाउँछौँ, जगदम्बाको तथ्य त पहिला बुझ्नु पर्यो नि। जगदम्बाले 3.5 लाख 4 लाख टन चाहिँ नि बजारमा फलाम बेच्छ, त्यसमा धेरै उत्पादनहरू छ, एउटा डन्डी बेच्छौँ, एङ्गल, च्यानल, पत्ती, धेरै चिजहरू हामी बेच्छौँ। हामीले स्क्रैप चाहिँ नि गल्यो भनेर जुन एउटा चाहिँ नि बजारको एउटा ऊ छ, त्यसमा चाहिँ नि हामीले 40-50 हजार टन चाहिँ नि एउटा हामीले त्यसको स्क्रैपबाट चाहिँ नि मेल्ट गरेर त्यसको प्रोसेस हुन्छ, त्यो प्रोसेसबाट हामीले अर्को र मेटेरियल बनाउँछौँ जुन स्पेसल र मेटेरियल हुन्छ, जसको हामीले एङ्गल, च्यानल, पत्ती बनाउँछौँ। हामीले 2 लाख टन चाहिँ नि डन्डी बेच्छौँ भने त्यो 2 लाख टन डन्डीको लागि आजको दिनमा यहाँले रेकर्ड के हेर्न सक्नुहुन्छ भनेपछि आजको दिनमा नेपालमा बुझेको मान्छेले सेल, टाटा होइन, अनि त्यसपछि उषा मार्टिन अनि जिन्दल भने यी कम्पनीबाट नेपालमा सबभन्दा बढी बिलेट आयात गर्ने कम्पनी नै जगदम्बा स्टिल हो। अब अरूको कुरा गर्नुभन्दा पनि मैले आफ्नो कुरा किन यो चिजमा राखेको छु भनेपछि यो चिजलाई चाहिँ नि अब तपाईँलाई मैले चाहिँ नि कुनै चिज भन्दाखेरि फलानु यस्तो भनेर भन्दा त पहिला फर्स्ट उसमा त तपाईँ नराम्रो देखिनु भयो नि, अनि that is negative marketing. तर समयले यसलाई बुझाउँदै जान्छ। हामी पनि के चाहन्छौँ भनेपछि यसलाई बुझाउँ भनेर।
यो जुन नेगेटिभ मार्केटिङ भइरहेछ, जसले जगदम्बामाथि आक्षेपहरू पनि लागे, त्यसले व्यापार व्यवसायमा चाहिँ केही अप्ठ्यारो परेको छ कि छैन सर?
अब हेर्नुहोस्, हामी त्यसलाई अझ स्ट्रङनेसमा लिइरहेछौँ। के भनेर लिइरहेछौँ भनेपछि जस्तो तपाईँ कहाँ आएँ मैले अहिले क्लियर गर्न पाएँ नि, मैले त भन्न पाएँ नि यो चिज। किन भन्न पाएँ भने मेरो प्रोसेस राम्रो छ, मेरो सबै चिज राम्रो छ, म ग्यारेन्टी दिन्छु नेपालमा जम्मा के अरे नेपाली गुणस्तर मात्रै होइन कि भारतीय गुणस्तर पनि मैले लिएको छ भनेपछि मेरो क्वालिटीमा त शङ्का गर्ने ठाउँै छैन। र सँगसँगै चाहिँ नि जुन स्क्रैप मेल्ट भन्ने त्यसै हुँदैन। यदि तपाईँले स्क्रैप मेल्टबाट मैला हुन्छ भने हामीले चाहिँ नि जुन आइरनहरूको कुरा गर्छौँ त्यो त धुलै धुलो हो, त्यसलाई लिएर आएर मेल्ट गरेर हामीले आइरन ओर पनि त्यसै मेल्ट हुँदैन, त्यसमा पनि स्क्रैप मिक्स गर्नुपर्छ। मिक्स गरेर त्यसको चाहिँ नि त्यसमा त धुलै धुलो हुन्छ। यी सबै चिजहरू किन प्रोसेसलाई हामीले बजारमा भन्दाखेरि हामी नर्मल जनताले चाहिँ नि बुझ्दाखेरि हो त्यो त स्क्रैप भयो, स्क्रैपबाट मेल्ट त्यतिकै चाहिँ नि तानेर डन्डी त बन्दैन। त्यसको करिब करिब 150-200 करोडको चाहिँ नि प्लान्ट लगाएर त्यसमा मेल्ट गरेर त्यसपछि तपाईँको त्यसमा सफाइ गरेर कति चिजहरू गरेर बल्ल त्यसको र मेटेरियल बन्छ। त्यसका धेरै ऊहरू छन्। तर अब भन्न त सजिलो छ नि सर, तपाईँलाई कसैले आक्षेप लाउनु त धेरै सजिलो छ। त्यो हिसाबले
त्यो आक्षेपलाई सरले एक वाक्यमा आम दर्शकसँग, आम ग्राहकसँग भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
जगदम्वा स्टिलको उत्पादन आजको दिनमा पक्का नै कुनै शङ्का बिना 100% गुणस्तरीय छन् र त्यही गुणस्तरीयताको कारणले गर्दाखेरि आज नेपाल गुणस्तर सँगसँगै भारतीय गुणस्तर लिएको छ। गुणस्तर तोक्ने जुन निकायहरू छन् उहाँहरूले चाहिँ त्यसै गुणस्तर तोक्नुहुन्न, उहाँहरूले गुणस्तरको एउटा नियम बनाउनु भएको छ, त्यसमा हरेक चिजहरू टेस्ट भएर त्यो गुणस्तर तोकिने गर्छ। त्यस कारणले यो गलत भ्रमलाई चाहिँ नि साइड राखेर यहाँहरूले जगदम्वा स्टिलको उत्पादनप्रति जुन पहिला देखाइराख्नु भएको छ त्यही सद्भाव हामी अझै पनि चाहन्छौँ र उपभोक्तालाई हामीले 2 दिनको लागि आएर इन्डस्ट्री त्यो ठुलो लगाएको होइन, हामी सयौँ सयौँ साल चाहिँ नि यहाँहरूलाई अझ गुणस्तरीय दिन चाहने हाम्रो चाहिँ नि धारणा छ। त्यसले गर्दाखेरि आजको दिनमा नेपालमा सबभन्दा बेस्ट मसिन्स एभाइलेबल भएको कम्पनी नै जगदम्वा हो, त्यो चाहिँ नि हामी ग्यारेन्टीको साथ भन्छौँ। आजको दिनमा बेस्ट मसिन्स पक्का, उता त्यसमा कुनै क्वेसन प्रश्न चिन्नै छैन।
र यसले उत्पादन गरेको वस्तुहरूको गुणस्तरमा प्रश्न छैन। हस्, धन्यवाद आनन्द सर, यहाँ आइदिनु भयो र आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you मणिजी, तपाईँले पनि मलाई समय दिनुभयो र मलाई बोल्ने ठाउँ दिनुभयो, त्यसको लागि म चाहिँ नि।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो आनन्द नेपाल, जगदम्वा स्टिलका प्रमुख कार्यकारी अधिकृत। उहाँसँग हामीले जगदम्वा स्टिल र समग्र नेपालको स्टिल उद्योगको अवस्था, सम्भावना र चुनौतीहरूको बारेमा कुराकानी गऱ्यौँ। आजको बीज टक यति नै। नमस्कार।